भ्यालेन्टाइन डे हिजो गइहाल्यो, तै पनि आज भनिहालेँ है त। म गीत गाउँछु उसले सुरै बुझ्दैन, म गीत गाउँछु उसले सुरै बुझ्दैन, अलि अलि बुझ्छ अरे तर पुरै बुझ्दैन। म गीत गाउँछु उसले सुरै बुझ्दैन, अलि अलि बुझ्छ अरे तर पुरै बुझ्दैन। खै कुन स्कुलबाट पढेर आएछ, दुनियाँदारी बुझ्छ मेरो मनको कुरै बुझ्दैन।
दिपा ढकाल बहिनी हुनुहुन्छ। रमेश दाई, मैले तपाईँको लागि एउटा मुक्तक लेखेको छु। हेर्नुहोस् त, मुक्तक त लेखिन थालेँ मेरो लागि। मुक्तक लेखेको छु रमेश दाई भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। अघि मलाई बोलाइदिनु है दाई भनेर मलाई नै भन्दै हुनुहुन्थ्यो। अब उहाँले भनेपछि बोलाउनु त पर्छ नै। So, give a big hand for Deepa Dhakal.
Ramesh दाईले यति धेरै यो स्पिच दिँदाखेरि, यति धेरै चाहिँ हौसला ऊर्जा थपिदिँदाखेरि अब म पनि फेरि दोस्रो रमेश प्रसाई बन्छु कि जस्तो फिल भयो।
तपाईँ दोस्रो रमेश प्रसाई होइन, तपाईँ पहिलो दिपा ढकाल बन्नु।
मान्छे पनि उत्तिकै राम्रो, बोली पनि उत्तिकै राम्रो। झन् अघिको त्यो के के भ्यालेन्टाइन डे भनेर सुनेर पछाडिबाट चाहिँ म बोल्नै सकिरहेको थिएन। हजुरले कर्णालीवासीका टिनेजर्सहरूलाई भिटेनको सिमसिमे पानी मात्र आउँदैन दाइ, देउडा पनि आउँछ। सबैको प्रतिनिधित्व गरेर म एउटा देउडा सुनाउँछु सुरुमा दाइलाई। हामीलाई देउडा पनि आउँछ। कार्तिक महिना ए मेरे बैना, मलाई उनी नरोइदिया म आउन पाइन अहिले कहाँ साला। यति हो मलाई आउने। र दाइ हजुर आफ्नो आत्मविश्वास जितेर बोल्नुभयो, म पनि आफ्नो आत्मविश्वास जितेर बोलेँ। र दोस्रो कुरा म किन बोल्छु भने बाहिर देशमा भइदिएको भइदा वा फलानुको छोरी कस्तो कन्फिडेन्स छ, फलानुको छोरी कति ताकतवर, कति चाहिँ ढुक्कसँग बोल्न सक्छ भन्छन्। तर हाम्रो देशमा भइदिएको भइदा हेरे हेरे यो बोली गियो, लाज लाग्दैन केटी मान्छे भएर यसरी बोल्न, के गरी गरी खालि भन्छन् कि मलाई पनि यसरी बोल्ने हो भने, अगाडि केही कुराको सामना गर्ने हो भने त्यस्ता समाजमा भएका राक्षसहरूको मुख थुन्नको लागि म बोल्छु दाइ, तपाईँकै प्रेरणाबाट बोल्छु।
कसैले तपाईँलाई त्यसो भन्यो भने छोरी मान्छे भएर कस्तो लाज नलाग्दो रहेछ, कस्तो यसरी बोले कि होला भनेर कसैले भन्छन् भने झन् तिनको कान फुट्ने गरी चिच्याएर बोल्नुहोस्।
यस, म त्यसै गरी नै बोल्दैछु र समाजमा भएका मान्छेहरूको मुख थुन्नको लागि बोल्छु, किनकि छोरीले पनि बोल्न सक्छन्, छोरीले पनि गर्न सक्छन्। र आज सबैको प्रतिनिधित्व गरेर आज छोरी पनि अगाडि आएको छु रमेश दाईसँग बोल्न।
तपाईँको कुरा एउटा भनिहाल्नु साथीहरूलाई, सबैले बुझ्नुपर्ने कुरा छ। संयुक्त राष्ट्रसङ्घको एउटा तथ्याङ्कले के भन्छ भने पुरुषहरूभन्दा बोल्ने कलामा जहिले पनि नारीहरू अगाडि हुन्छ विश्वभरि।
र मैले ढिला नगरी रमेश दाईको लागि मुक्तक लेखेको छु। र दाई हाम्रो देश कति समृद्ध, कति राम्रो, कति एउटा कलिलो एउटा सुन्दर फुल जस्तो छ, तर चारैतिरबाट जुकाहरूले चुसेर सकिसक्न लागे। अब हामी जस्ता युवाहरू जाग्नुपर्छ। त्यसकारण मैले दाई जस्तै शक्ति पनि ममा धेरै त छैन, यति यति छ, त्यसलाई नै ऊर्जा गर्दै लगिरहेको छु। र एक दिन चाहिँ दाईकै गुरु, सरी, दाईको चेला चेली भएर बाँच्न चाहन्छु। दाईको लागि मुक्तक सुनाउँछु है त। हस्, यो सुरुमा चाहिँ देशको लागि छ है, सबैजनाले सुनिदिनु होला। देशको लागि छ सुरुमा, ठिकै छ, सबैजना शान्त भएर है त। समाज भाँसिँदै कहाँ पुग्यो कसैलाई छ कि चासो, समाज भाँसिँदै कहाँ पुग्यो कसैलाई छ कि चासो, निमुखा जनता चिन्नै सक्दैनन् भ्रष्टाचारीको पासो। समाज भाँसिँदै कहाँ पुग्यो कसैलाई छ कि चासो, निमुखा जनता चिन्नै सक्दैनन् भ्रष्टाचारीको पासो। खाडी गएको छोरो बाकसमा फर्कियो आमा, हेर त्यही लास हो, त्यही लासमाथि पनि कर लगाउने कानुन वाह क्या खास हो। कस्तो छ, राम्रो छ? हो। ल अर्को पनि सुनाउँछु। अर्को चाहिँ रमेश दाईको लागि मैले हिजो राति लेखेको र भर्खर पनि एउटा लेखेको छु, उहाँलाई हेर्दै हेर्दै के भयो लेखिहालेँ है। थाम्न खोज्दै थिएँ तिम्रो चोली च्यातिदिएछन् आमा, थाम्न खोज्दै थिएँ तिम्रो चोली च्यातिदिएछन् आमा, समाजका राक्षस च्यातिदिन्छन् 2 वर्ष नानीका जामा। थाम्न खोज्दै थिएँ तिम्रो चोली च्यातिदिएछन् आमा, समाजका राक्षस च्यातिदिन्छन् 2 वर्षे नानीका जामा। अब फेरि मेरो देश समृद्ध र सुखी।
चाहन्छौ भने रमेश प्रसाई जस्तै अर्को छोरो फेरि जन्माऊ आमा। र एउटा रमेश दाईको लागि फेरि हो।
मेरो योग्यताभन्दा बढी उचालिदिनु भयो कि।
होइन त्यस्तो दाई, हजुर त कि त वार कि त पार हुनुपर्छ, कि त वार कि त पार हुनुपर्छ। अब सबै नेपालीको रमेश प्रसाई जस्तै विचार हुनुपर्छ। कि त वार कि त पार हुनुपर्छ, अब सबै नेपालीको रमेश प्रसाई जस्तै विचार हुनुपर्छ। दुखी अशक्तलाई विचार उपनाम दिने यो अलक्षिणा समाजलाई मेरो दाई रमेशले जस्तै वा वा भन्ने बारम्बार बनाउनुपर्छ। मेरो मुक्तक सकियो। एउटा रमाइलोको लागि मैले दाईलाई नै फेरि है त फेरि भनिदिन्छु, हजुर जाँदै हुनुहुन्छ सुर्खेत कहिले आउनुहुन्छ थाहा छैन, फेरि हाम्रो भेट हाम्रो सम्बन्ध सुमधुर हुनको लागि है त। यो चाहिँ मेरो लास्ट मुक्तक हो। भ्यालेन्टाइन डे हिजो गइहाल्यो, तै पनि आज भनिहालेँ है त। म गीत गाउँछु उसले सुरै बुझ्दैन, म गीत गाउँछु उसले सुरै बुझ्दैन, अलि अलि बुझ्छ अरे तर पुरै बुझ्दैन। म गीत गाउँछु उसले सुरै बुझ्दैन, अलि अलि बुझ्छ अरे तर पुरै बुझ्दैन। खै कुन स्कुलबाट पढेर आएछ, दुनियाँदारी बुझ्छ मेरो मनको कुरै बुझ्दैन। धेरै धेरै धन्यवाद रमेश दाई, म पनि हजुर जस्तै हजुरको प्रेरणा पाएर एक दिन अवश्य स्टेजमा फेरि पनि यसरी बोल्ने हुनेछु। हजुरलाई सुर्खेत मेरो मुक्तकमा केही कमी कमजोरी छ भने बहिनी सम्झेर माफ।
कुरो बुझाउन खोजेको चाहिँ कसलाई थियो कोनि?